हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदे गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूत गर्न आए भन्न लागे साँझको बेलामा, दूत गर्न आएर भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मे दाउदको सहरमा, तारनहार प्रभु जन्मे दाउदको सहरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा, गई हेर तिम्रो प्रभुलाई पहिले नजरमा। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदे पूर्वक ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वक ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारादेखि हर्षले रमाए, साँझको नौलो तारादेखि हर्षले रमाए। राजाहरूका राजा जन्मेको पत्ता लगाए, राजाहरूका राजा जन्मेको पत्ता लगाए, परम पितालाई मन खोली धन्यवाद चढाए, परम पितालाई मन खोली धन्यवाद चढाए। हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब गोठैमा, मानिसको चोला लिएर गरिब गोठैमा। हाँसखेल गर्दै भनिदे। यहाँहरू सबैलाई जय मसीह। आउनुहोस्, हामी आफ्नो स्थानहरूमा खडा हुनेछौँ अनि परमप्रभुको निम्ति हामी एउटा फेरि पनि आजको बिहानी एउटा गीत गाउनेछौँ, आराधना गर्नेछौँ। अनि मैले एउटा कुरोलाई भित्र मनमा मनन गरिराखेको थिएँ। मानिसहरू धेरै दुखी भयो भने उसको विकल्प चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ लास्टमा गएर अन्तमा चाहिँ ऊ रुनु पर्दो रहेछ, धेरै दुखी भयो भने, होइन। अनि फेरि खुसी हुने मान्छेहरूको झुन्डलाई हेर्दा पनि खुसी हुँदा पनि मान्छे रुँदो रहेछ। फेरि रुनु चाहिँ यति मात्रै सिर्फ फरक हुन्छ खुसीको आँसु र दुखीको आँसु भनेर, तर त्यो आँसु कतिखेर झर्छ भन्ने कुरोले थाहा हुँदो रहेछ। बजारमा सर्वत्र एउटा हल्ला रहेछ, परमेश्वरको उपस्थितिमा कहिले नहाँस्ने कहिले नरुने मानिस पूर्णबहादुरको सारङ्गी हेर्दा रुँदै रुँदै निस्क्यो भन्ने ठुलो हल्ला रहेछ, त्यो पनि क्रिस्चियन। अनि तपाईँ र मलाई के कुराले रुवाउँदैछ अथवा के कुराले हँसाउँदैछ भन्ने कुरोलाई हामी एकतिर राखेर परमेश्वरको मिठो उपस्थितिमा एउटा चोखो हृदय, शुद्ध हृदय, होइन, केन्द्रित हृदय लिएर तपाईँ र म आयौँ भने परमेश्वरले तपाईँ र मलाई दुःखको साथमा पनि साथ दिएर उहाँले हामीलाई खुसियाली बनाउँदै हाम्रो आँखाबाट आँसु झार्न सक्नुहुन्छ।
तर त्यो चाहिँ तपाईँ र मेरो मनको दुःख पीडा सम्झेर होइन। हामी त्यस्तो अवस्थामा हुँदै गर्दाखेरि पनि प्रभुले मलाई यति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरोलाई चाहिँ सम्झेर हाम्रो भक्कानोहरू फुट्नु जरुरी छ। यो दिनमा, यो समयमा मानिसहरूले एउटाले अर्कालाई धोका दिएर, एउटाले अर्कालाई होइन गाली गलौज गरेर रुवाउने धेरै छन्, तर आफ्नो जीवन दिएर प्रेम गरेर तपाईँ र मलाई उहाँले एउटा यस्तो खालको मार्गमा डोर्याउँदै हुनुहुन्छ, जुन मार्गले हामीलाई दुःख पनि दिन्छ, सुख पनि दिन्छ। अघि बिहान मैले पढ्दै थिएँ दोस्रो तिमोथीको पुस्तक 3 अध्यायको 12 पद, यदि कोही व्यक्तिले आफ्नो जीवन चाहिँ परमेश्वरमा भक्तिपूर्णसँगले बिताउने इच्छा गर्छ भने त्यो मानिस अवश्य पनि सताइनेछ। अहिले होला हामीलाई यहाँनिर यहीँको यहीँ बन्दुक लिएर आएर देखाएर प्रभु छोड्छस् कि चर्च छोड्छस् कि यता गर्छस् भनेर हामीलाई चुनौती नदिएको होला, तर तपाईँ हामीसँग भएकै कुराहरूले हामीलाई दिनरात चुनौती दिइरहेको छ। यो चुनौती देख्दै गर्दाखेरि निर्णय गर्ने चाहिँ तपाईँ र मेरो जिम्मेवारी छ। आज हामी सबै कुरोलाई बिर्सेर, सबै कुरोलाई छोडेर, त्यो कुरोलामा वास्ता नगरेर, ध्यान नदिएर एकैछिन हामी केन्द्रित हौँ, परमेश्वरको गुणगान गरौँ, परमेश्वरलाई उचालौँ, किनभने परमेश्वर चाहिँ योग्यको हुनुहुन्छ। हालेलुया। अनि गीतले पनि भन्छ, प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु जो स्वर्गमा विराजमान हुनुहुन्छ। हालेलुया, हालेलुया। झन्डै तपाईँलाई भावुकै बनाए जस्तो लाग्यो मलाई। तर परमेश्वरको वचन र परमेश्वरको प्रेम बुझ्ने मानिस एकदमै धेरै इमोसनल हुन्छ, उसलाई केही पनि कुरो चाहिँदैन। आउनुहोस्, हामी एकैछिन प्रभुलाई धन्यवाद दिनेछौँ। महान जीवित परमेश्वर जसले स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउदान तुल्याउनुहुन्छ, प्रभु तपाईँको अतुलनीय प्रेम, तपाईँको असीम प्रेमको कारणले प्रभु फेरि पनि यो दिन हामीले देख्न पाइरहेका छौँ। संसारमा मानिसहरू धेरै किसिमका कुराहरूमा फसिरहेका छन्, दुःखमा गइरहेका छन्, जीवन र मृत्युको दोधारमा बाँचिरहेका छन्। तर यो बिहानी प्रभु हाम्रो जीवनमा जस्तोसुकै अवस्था हुँदै गर्दा पनि तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ, त्यो कुरोलाई जानेर प्रभु हामी तपाईँको उपस्थितिमा आउन गइरहेका छौँ। तपाईँको वचनले भन्छ, मेरो नजिक आऊ अनि म तिमीहरूको नजिक आउनेछु। तिमीहरूको मुख मात्र, तिमीहरूको हल्ला मात्र नजिक होइन, तर तिमीहरूको हृदय मेरो नजिक ल्याऊ। प्रभु यो बिहानी चाहिँ हामी यो गीत, भजन, कोरस गीतहरू, यो हल्ला मात्र होइन, तर स्वयं हामी एक एकको हृदय खोलेर प्रभु हामी तपाईँलाई स्वागत गर्दछौँ। हाम्रो बिचमा आउनुहोस्, तपाईँ उचालिनुहोस् प्रभु, हाम्रो जीवनबाट हामी तपाईँलाई उचाल्न सकौँ। प्रशंसाको योग्य अनि आराधनाको योग्य केवल तपाईँ हुनुहुन्छ प्रभु। हाम्रो जीवनबाट, हाम्रो कार्यबाट, हाम्रो मुखबाट, हाम्रो बोलीबाट यदि कसैको प्रशंसा हुनुपर्छ भने त्यो तपाईँको नाउँको हुनुपर्छ प्रभु। पवित्र आत्मा हामी एक एकलाई तपाईँको भरपुरी अगुवाई दिनुहोस्। सारा आदर महिमा ख्रिस्ट येशूको नाउँमा, आमेन। हालेलुया। तपाईँ सक्नुहुन्छ भने अलिकति मुभमेन्ट गर्नुहोस्, निकै सक्नुहुन्छ नाच्नु पनि होस्। अनि तपाईँलाई यो बिबिचको खाली ठाउँहरू छ, तपाईँ कुद्न पनि सक्नुहुन्छ, तर म्याराथन चाहिँ होइन, तर प्रभुमा भएर तपाईँ होइन मजाले जोसमा तपाईँले नाच्न सक्नुहुन्छ। किनभने बाइबलले भन्छ, जसले परमप्रभुको प्रशंसा गर्छ उसको जीवनमा चाहिँ छुटकारा अवश्य पनि आउँदछ। प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु। हात उचाल्दै तपाईलाई प्रशंसा, तपाईलाई महिमा, तपाईलाई प्रशंसा, तपाईलाई महिमा, तपाईँकै नाउँको प्रशंसा गर्छु, तपाईँकै गुणको। तपाईँ नै प्रभु, तपाईँ नै प्रभु संसारमा संसारको। तपाईँकै नाउँको प्रशंसा गर्छु, तपाईँकै गुणको। तपाईँ नै राजा, तपाईँ नै प्रभु सम्पूर्ण संसारको। प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु। प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु। स्वर्गीयमा विराजमान हुनुहुने प्रभु, स्वर्गीयमा विराजमान हुनुहुने प्रभु, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा,
तपाईँलाई महिमा।
म गाउनेछु, म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको प्रशंसा। फेरि म गाउनेछु तपाईँको महिमा, म गाउनेछु तपाईँको प्रशंसा। हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म गाउनेछु, हाँस्दै रमाउँदै नाच्दै उफ्रँदै म गाउनेछु। धन्य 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 येशू तपाईँ। धन्य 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 येशू तपाईँ। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो। हरियो खर्कमा मलाई चराउनु भो, मेरो आँखाको आँसु पुछ्नु भो। हे येशू तपाईँ मेरो पहिलो प्रेम, हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई, हामीलाई, सबैलाई ला ला रा ला ला रा ला। हात हल्लाउँदै सबैले ला ला रा ला ला रा ला, ला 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 रा ला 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 रा ला। संसारको पानीले मेटिँदैन मेरो तृष्णा, संसारको पानीले मेटिँदैन मेरो तृष्णा। ए येशू तपाईँ मेरो पहिलो प्रेम, ए येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई, हामीलाई, सबैलाई ला ला रा ला ला रा ला, ला ला रा ला ला रा ला, ला ला रा ला ला रा ला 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 रा ला, ला ला रा ला ला रा ला। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमविहीनलाई प्रेम गर्नुभयो। पराईलाई आफ्नो ठान्नुभयो, प्रेमविहीनलाई प्रेम गर्नुभयो। हे येशू तपाईँ मेरो पहिलो प्रेम, हे येशू तपाईँ मेरो पहिलो प्रेम। मलाई, हामीलाई, सबैलाई हात हल्लाउँदै ला ला रा ला ला रा ला, ला ला रा ला ला रा ला, ला ला रा ला ला रा ला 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 रा ला, ला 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 रा ला, ला ला रा ला ला रा ला, हालेलुया, हालेलुया। हामीले त्यहाँ भजनमा पनि गाइरहेका थियौँ अनि बाइबलले पनि त्यही कुरो प्रश्न पार्छ। उहाँले चाहिँ मानिसहरूलाई जज गर्न होइन, संसारलाई उहाँले दोषी ठहराउन होइन, तर संसार उहाँद्वारा बाँचोस् भनेर आउनुभयो। उहाँले प्रेम गर्न आउनुभयो। हालेलुया। अनि हुनसक्छ तपाईँ र म यस्तो खालको अवस्थामा उभिरहेका छौँ होला, तपाईँ र मलाई लाग्दैछ होला सायदै प्रभुले मलाई प्रेम गर्नुहुन्न, अब त प्रभु मेरो जीवनबाट टाढो गइसक्नु भयो भन्ने पनि तपाईँलाई लागिरहेको छ होला। तर आजको बिहानी तपाईँलाई म एउटै कुरो बताउन चाहन्छु, परमेश्वरले हामीलाई कुनै पनि शर्तको प्रेम चाहिँ गर्नुहुन्न, उहाँले निस्वार्थ प्रेम गर्नुहुन्छ। हालेलुया। जसरी त्यो एउटा उडौ पुत्रलाई त आफ्नो पिताले कहिले फर्केर छोरो आउँछ भन्ने आशमा आफ्नो अँगालो खोलेर बसिरहेको थियो, त्यस्तै नै हाम्रो परमेश्वरले पनि तपाईँ र मलाई अँगालोमा बाँध्नको निम्ति उहाँ एकदमै रेडी भएर बस्नुहुन्छ। तपाईँ र मेरो जीवनमा भएको अवस्थाले गर्दा तपाईँ र मलाई प्रभुबाट टाढा नलैजाओस्। आउनुहोस्, हाम्रो आँखालाई बन्द गर्नेछौँ। त्यही प्रेमी प्रभुलाई हामी यो बिहानी उचाल्नेछौँ, हामी उहाँलाई आराधना दिनेछौँ, उहाँलाई हामी प्रशंसा गर्नेछौँ, उहाँको नाउँलाई उचाल्नेछौँ। उहाँमा मानिस जस्तो बदलिरहने कुराहरू छैनन्। हिब्रू 13:8 भन्छ, उहाँ हिजो आज अनि सदाको निम्ति एक समान परमेश्वर हुनुहुन्छ। उहाँमा कुनै पनि पक्षपात छैन, न उहाँ कुनै पनि बदलिरहने छाया जस्तो हुनुहुन्छ। तपाईँ र मलाई उहाँले अझै पनि निस्वार्थ प्रेम गर्नुहुन्छ। जुन दिन तपाईँ र मलाई उहाँले सृष्टि गर्नुभयो, जुन दिन उहाँले हामीलाई बोलाउनु भयो, त्यसै गरी आज पनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। ओ येशू, हालेलुया। प्रभु हामी तपाईँलाई उचाल्दछौँ। यस प्रशंसाको आराधनाको मुकुट प्रभु हामी तपाईँलाई पहिराउँदछौँ। Yes Lord Jesus, Lord you are worthy to be praised. प्रभु तपाईँ आराधनाको योग्य, प्रशंसाको योग्य हुनुहुन्छ परमेश्वर। सारा आदर भक्तिको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। तपाईँमा एक एक मुहार खोल्ने तपाईँसँग अधिकार छ प्रभु। एक एकलाई छुने अधिकार तपाईँलाई छ परमेश्वर। एक एकलाई छिट्याउने प्रभु तपाईँलाई अधिकार छ। जब जब येशू मानिसहरूको भिडमा हिँड्नुहुन्थ्यो, ती बिरामीहरूलाई देखेर, ती पापी मानिसहरूलाई देखेर येशूको हृदयमा सहानुभूति जग्थ्यो भन्छ। उहाँको हृदय जहिले पनि त्यो कम्प्यासनले भरिन्दथ्यो। अनि आज पनि मण्डलीमा, संसारमा उहाँको सृष्टिहरूलाई देख्दै गर्दाखेरि परमेश्वरको त्यो हृदयभित्र सहानुभूति पलाउँदछ प्रियहरू। ओ तपाईकोमा अधिकार छ सबै मुहारहरू खोल्ने, तपाई मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईको सदालाई हामी धोइए। प्रभु हामी तपाईँको रगतले, तपाईँको त्यो अनमोल रगतले तपाईँले साँच्चै धुनुभएको छ सदाको निम्ति, तपाईँको आफ्नो दुलही हुनको निम्ति प्रभु। आउनुहोस् हामी सबै मिलेर गाउनेछौँ। मुकुट पहिर्याउँछ थुमा तपाईँलाई, मुकुट पहिर्याउँछ थुमा तपाईँलाई, तपाईकोमा अधिकार छ सबै मुहारहरू खोल्ने, तपाईँ मात्र सिद्ध पवित्र, हामी धोइएका छौँ थुमाको रगतले, हुन दुलही तपाईँको सदालाई, हुन दुलही तपाईँको सदालाई। तपाईँ र मलाई आफ्नै दुलही तुल्याउनको निम्ति उहाँले आफ्नो त्यो अनमोल रगतलाई कलवरी क्रुसमा त्यो पापको मोललाई तिर्नको निम्ति उहाँले बगाउनु भएको छ। प्रियहरू, आउनुहोस्, हाम्रो मुखहरू खोल्दै हामी धन्यवाद दिनेछौँ। गानाहरू गाउँदै, धुनहरू बजाउँदै हामी प्रभुलाई उचाल्नेछौँ। हालेलुया। प्रभु तपाईँको नाउँलाई उचाल्दछौँ हामी मिलेर येशू, माथि माथि ओ माथि माथि येशू तपाईँको नाउँलाई हामी उचाल्दछौँ। ओ माथि येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ, तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो स्तुतिमा राज गर्नु। आउनुहोस् येशू राज गर्नु, आउनुहोस् येशू राज गर्नु। प्रभु हामी तपाईँलाई हाम्रो बीचमा, ओ प्रभु हाम्रो ठाउँमा प्रभु तपाईँलाई हामी पहिलो स्थानमा राख्दछौँ परमेश्वर। तपाईँलाई उचाल्दछौँ परमेश्वर, तपाईँलाई आदर गर्दै प्रभु, ओ प्रभु तपाईँलाई उचाल्दछौँ परमेश्वर। तपाईँ राज गर्नुहोस्, तपाईँ उचालिनुहोस् प्रभु। ट्रु वर्सिप चर्चमा तपाईँ उचालिनुहोस् प्रभु। ट्रु वर्सिप चर्चको सबैभन्दा साँच्चै नै प्रभु माथिल्लो स्थानमा त्यो सिंहासनमा हामी तपाईँलाई राख्दछौँ परमेश्वर। तपाईँदेखि बाहेक अरू कुनै कुरालाई प्रभु हामी पहिलो प्राथमिकता दिँदैनौँ परमेश्वर। हाम्रो जीवनमा पनि प्रभु हामी तपाईँलाई नै पहिलो स्थान दिँदछौँ प्रभु। ओ ओ यस, आउनुहोस् हाम्रो हातहरू उचाल्दै हामी उहाँलाई धन्यवाद दिनेछौँ, आराधना दिनेछौँ उहाँलाई। उहाँसँग त्यो अधिकार छ जुन अधिकारद्वारा उहाँले हरेकको मुहारहरूलाई खोल्न सक्नुहुन्छ। ओ hallelujah. We thank you, Lord. We thank you, Lord, for your grace, Lord. We magnify your name, Lord Jesus. We praise your name. We bless your name, Lord Jesus. तपाईँसँग त्यो अधिकार छ। Hallelujah. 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 हाम्रो स्तुतिमा राज गर्नु, हाम्रो स्तुतिमा राज हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। प्रभु, हामी तपाईँलाई हाम्रो मण्डलीमा, हाम्रो जीवनमा, हाम्रो हरेक कुरामा राज गर्न तपाईँलाई दिँदछौँ परमेश्वर। तपाईँलाई त्यो पहिलो स्थानमा प्रभु हामी राख्दछौँ परमेश्वर। पवित्र आत्मा, ओ प्रभु धन्यवाद तपाईँलाई हाम्रो मध्यस्थ तपाईँ हुनुभएको लागि प्रभु येशू। ओ yes, oh yes, oh, oh, oh. We thank you, Lord Jesus. We praise your name, Lord Jesus. Oh, yeah, yeah, na, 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 yeah. Oh, उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सनातनदेखि सनातनसम्म, सनातनदेखि सनातनसम्म, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी, सिंहासनमा विराजमान हुने परमेश्वरको प्रजा हामी। आउनुहोस् हातहरू उचाल्दै, आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। आओ उनलाई पूजौँ भक्ति साथ, कहिले छोड्ने छैन हाम्रो हात। प्रिय, यदि हामीले परमेश्वरको हात समातेको थियौँ भने हाम्रो अवस्थाहरू बदलिँदै गर्दाखेरि, हाम्रो जीवनमा चुनौती आउँदै गर्दाखेरि सायद त्यो हात हामीले कहिले छोडिसक्थ्यौँ होला। तर परमेश्वरले नै तपाईँ र मलाई पक्रिनु भएको छ। यसकारण उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न। हामी लड्दा पनि, हामी हराउन खोज्दा, हामी टाढो जान खोज्दा पनि उहाँले त्यो हातले तपाईँ र मलाई पक्रिराख्नुहुन्छ। आजको बिहानी परमेश्वरले तपाईँ र मलाई यही कुरा भन्नुहुन्छ, म तिमीलाई कहिले त्याग्ने छैन, म तिमीलाई कहिले पनि छोड्ने छैन, म तिमीलाई कहिले एक्लो बनाउने छैन। आउनुहोस्, हाम्रो जिउँदो परमेश्वरलाई हामी सबैजना मिलेर ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई महिमा दिन्छौँ, तपाईँको नाउँलाई उचाल्दछौँ। मानिसहरूले एउटै कुरो प्रभु केही पटक खायो भने सायद त्यो कुरोले उसलाई वाक्क लाग्न सक्छ। मानिसहरूले एउटै लुगा लगाउँदाखेरि सायद उसलाई त्यो लुगाबाट उसलाई वाक्क लाग्न सक्छ। तर तपाईँ यस्तो परमेश्वर हुनुहुन्छ जुन परमेश्वरलाई हामी प्रत्येक क्षण, प्रत्येक समय, हर बिहानी, हर साँझ कहिले पनि तपाईँलाई मानिससँग वाक्क लाग्दैन परमेश्वर। तपाईँ कहिले पनि झर्किनुहुन्न परमेश्वर। हामी तपाईँलाई उचाल्दछौँ। तपाईँको यो मिठो प्रेममा प्रभु साँच्चै हामी लुटुपुटु हुँदछौँ परमेश्वर। तपाईँको प्रेमको सागरमा प्रभु हामी डुब्दछौँ परमेश्वर। धन्यवाद तपाईँको मायाको लागि प्रभु, जुन माया चाहिँ प्रभु आज कसैले पनि गर्न सकेको छैन। त्यो निस्वार्थ प्रेमको लागि धन्यवाद। यो बिहानी प्रभु यो मण्डली मिलेर हामी तपाईँलाई उचालेका छौँ, विश्वास गर्छौँ यो आराधनामा तपाईँ मग्न हुनुभएको छ। हामी एक एकलाई छुनुभएको लागि धन्यवाद। हामी एक एकको हृदयमा प्रभु त्यो नयाँ कुरा तपाईँले फेरि पनि हालिदिनु भएको लागि धन्यवाद प्रभु। तपाईँले कहिले छोड्नुहुन्न, तपाईँले छोड्नु भएको छैन, तपाईँले त्याग्नु भएको छैन भन्ने कुरोलाई फेरि पनि हाम्रो हृदयमा तपाईँले हालिदिनु भएको लागि धन्यवाद प्रभु। यसरी नै प्रभु हामी निरन्तर तपाईँको महिमा गर्न सकौँ, तपाईँमा जिउन सकौँ। सारा आदर, प्रशंसा, महिमा प्रभु हामी तपाईँलाई दिन्छौँ, तपाईँको पुत्र ख्रिस्ट येशूको नाउँमा, आमेन। हुन्छ, यहाँहरू सबैजना आफ्नो स्थानमा बस्न सक्नुहुन्छ।